सत्तारुढ नेपाली कांग्रेस आगामी 15औं महाधिवेशन र 2084 को निर्वाचन लक्षित गर्दै संगठन सुदृढीकरण अभियानमा केन्द्रित देखिएको छ। कांग्रेसले तल्लो तहबाट संगठनको स्थितिबारे जानकारी लिन र आगामी रणनीति तय गर्न सातै प्रदेश तथा 77वटै जिल्ला सभापति र जिल्ला प्रशिक्षण शाखा प्रमुखहरूलाई पोखरामा भेला गरेर प्रशिक्षण कार्यक्रम चलाएको छ। सोमबार सुरु गरिएको अभिमुखीकरणमा पार्टी संगठनलाई तल्लो तहमा कसरी बलियो बनाउने र पार्टी नीतिका विषयमा कार्यकर्ता तहलाई प्रविधिमा कसरी जोड्ने भन्ने सम्मका विषय प्रस्तुत गरिएका छन्। कांग्रेस सरकारमा रहँदा भएका आर्थिक तथा सामाजिक विकासको सन्देश जनता सामु पुर्याउनु पर्ने आवश्यकता पनि पार्टीले देखेको छ।
विशेष गरी विधानमा भएका समस्या त्यसलाई कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्ने र नेपाली कांग्रेस क्रियाशील सदस्य नवीकरण, नयाँ वितरण पद्धति र छिटोभन्दा छिटो छरितो काम गर्ने र सङ्गठनलाई गतिशील बनाउने विषयवस्तु नै उहाँहरूले केन्द्रित गर्नुभएको छ।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सदस्यता, संगठन निर्माण र समसामयिक राजनीतिका बारेमा प्रशिक्षण गर्ने कार्यतालिका छ। प्रशिक्षणमा विगतका निर्वाचनमा देखिएका कमजोरीको समीक्षा गर्दै अन्तर्घात मूल कारण रहेको औँल्याइएको छ। निर्वाचनमा जनमत बढाउन आन्तरिक घात अन्तर्घातको स्थिति अन्त्य हुनुपर्ने निष्कर्ष नेतृत्वले नै निकालेको छ।
आफ्ना चाहिने मतभेदहरू बिर्सिएर हाम्रो पार्टीमा एकता स्थापित भएर हामीले सब साथीहरू लाग्यो भनेदेखिलाई हाम्रो पार्टीले बहुमत पनि प्राप्त गर्न सक्दछ। हाम्रो पार्टीमा एकता जरुरी छ, सबैलाई साथमा लगेर हिँड्नु जरुरी छ। त्यसै कारण चाहिँ अहिलेको चुनौतीको सामना गर्नका लागि पनि हाम्रो पार्टी एक हुनु जरुरी छ।
प्रशिक्षणका क्रममा जिल्ला सभापति र उपसभापतिहरूलाई गृह जिल्ला फर्किएपछि 5 महिनामा कम्तीमा 5 नयाँ साथी बनाउन सुझाव दिइएको छ। 5 जना मध्ये कम्तीमा पनि 2 जनालाई कांग्रेसको चुनाव चिन्हमा भोट हाल्न लगाउने वातावरण सिर्जना गर्नुपर्ने भनेर संगठन शुद्धिकरणमा जोड दिइएको छ।
तल्लो लेभलमा गएर, गाउँमा गएर जुन गाउँमा भइसकेका क्रियाशील सदस्यहरूलाई चाहिँ कसरी पार्टी सङ्गठनमा लाग्ने, पार्टीलाई कसरी सक्रियता बनाउन सकिन्छ, हैन, पार्टी मजबुत कसरी बनाउन सकिन्छ, आगामी दिनमा नेपाली कांग्रेसले एक्लै प्रतिस्पर्धा गर्दाखेरि पनि कङ्ग्रेसमा कसरी चाहिँ के अरे बहुमत ल्याउन सकिन्छ भन्ने खालको जुन जिल्ला सभापतिहरूलाई प्रशिक्षण दिएर र त्यो गाउँ लेभलसम्म पुर्याउनको लागि जुन यो गर्नुभएको।
अब अहिलेको परिस्थितिमा हामीलाई सीमित गर्नुभएछ, त्यही उद्देश्य लिएर कम्तीमा हामी जिल्लामा गएर आफ्नो साथीहरूसँग बसेर छलफल गर्छौँ। साथीमा यो विषय यस्तो यस्तो पोखरामा भएछ छलफल, त्यही छलफल लिएर हामी तुरन्तको तुरन्त सिराहामा गएर हामी पनि यो निर्णय अगाडि बढाउँछौँ।
तल्ला तहका नेताहरूले भने पार्टी कमजोर हुनुको दोष केन्द्रीय नेतृत्वलाई लगाएका छन्। नेतृत्वले संगठन निर्माणमा ध्यान नदिएको, गठबन्धन गर्दा ध्यान नदिएको, तल्ला तहका आवाज बेवास्ता गरेको गुनासो गरेका छन्। यसबाहेक अहिले सरकारमा रहँदा सुशासनका विषयमा प्रश्न उठेकाले जनतामाझ स्पष्ट जवाब दिएर जानुपर्ने सुझाव पनि प्रदेश तथा जिल्ला सभापतिहरूले दिएका छन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङका साथ प्रकाश बम, काठमाडौँ।